आभार प्रकट गर्दै म दुईवटा कविता यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। पहिलो कविता देश, दोस्रो कविता लैङ्गिक। मेरो कविताको शीर्षक छ महाराजाको सकस। निकै व्यस्त भइबक्सन्छ श्रीपेच विहीन महाराज, आधा मात्र सम्पन्न शौचालयको रिबन काट्नु, समाजवादको सपना देखाउँदै सोझा साझा जनता ढाँट्नु, भ्रष्ट दलालसँग घाँटी जोड्नु, गरिबीमा देशलाई माथि उकालेर एसियाकै पुरानो रेकर्ड तोड्नु कम त मुस्किल काम हुन् र? रोपेर गुटका ऐजेरू, रोपेर गुटका ऐजेरू आफ्नै पार्टीभित्र प्रतिपक्ष बन्नु, सत्ताको मादकताले लट्ठिँदासम्म सोह्रै आना ठिक भनेर ल्याप्चे ठोकेका तर्क सत्ताबाट चिप्लिने बित्तिकै अक्षम्य त्रुटि हो भन्दै कुर्लनु, अहो कति कठिन छ महाराजाको दैनिकी। यतिले मात्र अलि पुग्दैन, यतिले मात्र अलि पुग्दैन, बेला बेलामा छिमेकी रिजाउन उनकै आँखाको इसारामा शरीरको भाव भङ्गीमा चाल चाल्नुपर्छ। कसलाई कहाँ कसरी राखौँ भनेर आज्ञा माग्नुपर्छ। कसको जुङ्गा हल्लिँदा सत्ता ढल्छ, कसको मन पग्लिँदा सत्ता टिक्छ, यावत मनोविज्ञान बुझ्नु कम त गाह्रो छैन महाराजाहरूलाई। जनता के हुन् र, जनता के हुन् र आखिर भोट खसाल्दासम्मका जनार्दन, अघि पछि त रैती करका अङ्कुशमा तुर्लुङ्ग रेमिट्यान्स रूपी सुनका फुल पार्ने पंक्षी, यति न हुन् यिनका चिनारी। यिनैका भोटले उचालिएर, यिनैका भोटले उचालिएर पालै पालो राज्यारोहण गर्नु, यिनैका करङ खिएर प्राप्त करको उन्मादले उम्लिएर संसदमा मल्लयुद्धको जात्रा देखाउनु, महाराजाको पो बडो सकस छ दैनिकी। बिचरा कसरी, बिचरा कसरी निभाइरहेका छन् यतिका गहन जिम्मेवारी हाम्रा महाराजाहरू, कठै महाराजाहरू, कठै महाराजाहरू। धन्यवाद। मेरो कविताको शीर्षक छ म किन गर्व नगरौँ। मैले दैनिक प्रभातमा उगारेको ढोकाबाटै हो, मैले दैनिक प्रभातमा उगारेको ढोकाबाटै हो तिम्रो विचारको सङ्घारसम्म उज्यालोले चियाएको, मैले साँझमा ढप्काएको गजबारले नै हो पतिदेव तिम्रो भण्डार सुरक्षित रहेको। मैले चुलोमा बालेको रहरबाट सिन्चित छन् तिम्रा रक्तनली, माउले चल्ला ढाके झैँ ढाकेकी छु श्रमका पखेटाले तिम्रो वंशवृक्ष मेरै शिरमाथि थोपरेर गृहस्थीको ब्रह्माण्ड तिमी फुक्का फाल छौ र चराले झैँ उडान भरिरहेछौ। मेरै शिरमाथि थोपरेर गृहस्थीको ब्रह्माण्ड तिमी फुक्का फाल छौ र चराले झैँ उडान भरिरहेछौ स्वतन्त्र आकाशमा। यति धेरै, यति धेरै कर्तव्यका अग्नि परीक्षामा अब्बल म, यति धेरै अग्नि परीक्षा कर्तव्यका अग्नि परीक्षामा अब्बल म किन गर्व नगरौँ श्रीमती हुनुमा? परदेशको खाली खाएर देश परदेशको खाली खाएर छातीभरि तकमा भिरेका दाजु, आफ्नै पौरखमा सफलताको चुली चुमिरहेको भाइ, मैले गाँस्ने सयपत्री र मखमलीको सुगन्ध श्वासमा भर्न, मैले घुमाएको सेलको स्वादसँग आत्मीयता चाख्न औँला भाँचिरहन्छन् औँला भाँचिरहन्छन्। यदा कदा बनेन भने उनीहरूको निधार सप्तरङ्गी, यदा कदा बनेन भने उनीहरूको निधार सप्तरङ्गी, त्यो वर्षभरि औँसी बास बस्छ उनीहरूका अनुहारमा। यति स्नेहिला हात लिएर जन्मेकी म, यति स्नेहिला हात लिएर जन्मेकी म किन गर्व नगरौँ दिदी हुनुमा, म किन गर्व नगरौँ बहिनी हुनुमा? प्रेम गरेको अपराधमा, प्रेम गरेको अपराधमा यो समाजले पागलको ट्याग भिराइदिएको प्रेमी जब मेरो काखमा शिर अड्डाएर द्रवीभूत हुन्छ र छुटकारा पाउँछ पहाड जस्ता पीडाबाट, मेरो स्पर्शले मात्र पनि, मेरो स्पर्शले मात्र पनि लट्ठिँदै एकाकार भइरहन्छ मेरो पवित्र प्रेमसँग र मुग्ध बन्छ भने म किन गर्व नगरौँ प्रेमिका हुनुमा, म किन गर्व नगरौँ प्रेमिका हुनुमा? हो, मलाई गर्व छ आइमै हुनुमा, मलाई गर्व छ आइमै हुनुमा, म गर्व गरिरहन्छु आइमै हुनुमा। धन्यवाद। भन्न त चर्चित कवि हर्सनले भनेका छन्, कल्पना र संवेगद्वारा गरिने जीवनको व्याख्या नै कविता हो। तर मलाई लाग्छ कविता भोगाई पनि हो। प्यारा भाइ बहिनीहरू अगाडि हुनुहुन्छ, कक्षामा पढाइरहँदाखेरि यो कविता त पढ्नु नपरे पनि हुने, अरू विषयभन्दा कठिन छ भनिरहेको अहिलेको अवस्थामा तपाईँहरू कविता सुन्न उपस्थित हुनुहुन्छ, त्यसको लागि हार्दिक धन्यवाद। हुन त लेखकको जात हुँदैन, धर्म हुँदैन, देश पनि हुँदैन, हामीहरू भन्छौँ र भनिरहेका छौँ, तर पनि म त्योबाट उम्किन सकेको छैन। लिङ्ग हुँदैन लेखकहरूको, त्यसबाट उम्किन सकेको छैन, त्यसको लागि माफी माग्दै म फेरि अर्को आइमै कविता सुनाउने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ आइमाईको बुद्धि र रिस। आइमाईको बुद्धि घुच्चुकमा, रिस नाकको टुप्पोमै हुन्छ, अलिकति गलत भन्यौ कि महाशय? यति बेला मेरो रिस नाकबाट सर्वाङ्ग फैलिँदै फैलिँदै पाखुरीमा एकत्रित भएको छ, छता छुल्ल पारेर पोखौँ झैँ भएको छ रिसको घडा। यति बेला मेरो रिस पाखुरीबाट फैलिँदै फैलिँदै सर्वाङ्ग एकत्रित भएको छ, छता छुल्ल पारेर पोखौँ झैँ भएको छ रिसको घडा, तोडौँ झैँ भएको छ विभेदको त्यो जन्जिर, जसले जकड्यो मलाई युगौँ युग कुसंस्कारको बोझिलो नेलले, जसले जकड्यो मलाई युगौँ युग कुसंस्कारको बोझिलो नेलले, र म बनाइए अघोषित दासी। जन्मदा त मेरो पनि बुद्धि शिरमै थियो। जब जब सुरु भयो मडारिन उमेर सँगसँगै छोरी हुनुको असुरक्षित कालो बादल मेरो शिरमाथि हो। जब सुरु भयो छोरी हुनुको असुरक्षित कालो बादल मेरो शिरमाथि र बर्सिए अन्धविश्वास र रूढीका असिना मेरा पाइला पाइलामा, त्यसै प्रहर हो, त्यसै प्रहर हो। सिसा झैँ धुजा धुजा भएका मेरा सबै रहर र उत्कण्ठाहरू हो। त्यसै बेला हो, सिसा झैँ धुजा धुजा भएका मेरा सबै रहर र उत्कण्ठाहरू। त्यत्रो प्रहारले पनि, त्यत्रो प्रहारले पनि घुच्चुकमा नै सही धन्न बचेछ मेरो थोरै सोच्ने क्षमता। त्यो बचेको थोरै सोच्ने क्षमताको क्षितिज खर्चेर तपाईँलाई सोध्दैछु महाशय, तपाईँलाई पनि मेरो जस्तै परिवेशले बेर्दो हो त? तपाईँलाई पनि मेरो जस्तै परिवेशले बेर्दो हो त? कहाँ कहाँ हुँदा हुन् तपाईँका बुद्धि र रिस? तपाईँलाई पनि मलाई अहिले उठे जस्तै रिस उठ्दो हो वा नउठ्दो हो? तपाईँलाई पनि मलाई अहिले उठे जस्तै रिस उठ्दो हो नउठ्दो हो? प्रलेस मकवानपुरलाई फेरि पनि सलाम टक्र्याउँदै यहाँहरू सबैबाट बिदा हुन्छु। धन्यवाद।